माइक चाहिँ यसरी यहाँ एट्याच गरेका छौँ। अनि यहाँ ठ्याक्कै बोलेको पनि सुनिन्छ हैन। र हामीले अर्को माइक यहाँ राखेको।
लासो फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ म ठ्याक्कसँगले हेलमेटमा माइक चाहिँ हाम्रो बोया माइक जुन मैले किनेर ल्याएको छु होइन, यो बोया माइक चाहिँ म फिट गरेर गइराखेको छु। र धेरै जसोलाई चाहिँ अब यो माइक कसरी फिट गर्ने होइन, अब यो यत्रो तार हुन्छ होइन, दुई दुईवटा माइक हुन्छ, यो चाहिँ कसरी एउटा चाहिँ यहाँभित्र चाहिँ एट्याच गर्ने भनेर चाहिँ कतिलाई थाहा छैन। त्यसको लागि चाहिँ हामी भिडियो बनाउन गइरहेको छौँ र भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। र यो भिडियो अन्तिमसम्म हेर्नु भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ कि यो कसरी चाहिँ यसलाई राख्ने भनेर। र हामी चाहिँ अब यहाँ बनाउन यसलाई चाहिँ ट्याक्कसँगले फिट गर्न के भन्छ सेटअप गर्न गइरहेको छौँ होइन। र हामी सेटअप गर्नलाई चाहिँ पहिले चाहिँ के गर्नु पर्यो भने अब अलिकति अगाडि आउनुहोस् हाम्रो क्यामेराम्यान। र हामीहरूले चाहिँ पहिले सेटअप गर्ने यसलाई खोल्नुपर्छ अनि यसलाई पनि अब खोलिदिने होइन। खोलिसकेपछि के गर्ने भने अब हामीहरूले चाहिँ यो माइकलाई चाहिँ अब के लाउनु पर्छ, अब के लाउनु नै पर्यो नि त होइन, यो त एकदम झन्द्रो न झन्द्रो हुन्छ, यो लामो हुन्छ नि त। यो चाहिँ अब मैले चाहिँ के गरेको छु भने अब दुई दुईवटा माइक भएको किनेको छु। यो दुई दुईवटा चाहिँ किन भने अब एउटा यहाँ फिट गरिन्छ र अर्को झिकेर चाहिँ पछाडि बस्ने, यता पनि देखाइदिउँ, मेरो अनुहार पनि देखोस्। र यो चाहिँ के भने अब एउटा चाहिँ यहाँ म बोलिहाल्छु एकजना पछाडिको लागि पनि, अब यो चाहिँ यस्तोतिर चेपियो भने पनि पछाडि सँगसँगै कुरा गर्ने र पछाडिको बोलेको पनि आउँछ। यो डबल किनेको मैले। र अब हामीले चाहिँ अब यसमा यसलाई चाहिँ सेटअप गर्न गइरहेको छौँ। अब सेटअप गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हेलमेटको यता राख्दा पनि हुन्छ, यो डल्ला चाहिँ होइन यता राख्दा पनि हुन्छ, यता राख्दा पनि हुन्छ। हामीले अन गरिसकेका छौँ, हामी चाहिँ यतै राख्छौँ होला। अब यतै राख्नको लागि हामीले यहाँबाट छिराउनुपर्छ, यहाँ हाल्छ। अनि यसलाई पनि यहाँ भित्रबाट गर्छ क्या, भित्रबाट गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ नि त। एउटा बटन हाल्ने, यसको अर्को बटन पनि लाउने, अब यहाँ यस्तो गर्ने सेटसँगले। अनि यसलाई के गर्ने भने यसलाई यहाँ सरपष्ट त हुन्छ, यहाँ यसको क्लिक हाल्ने बटन, ल त यहाँ अलिक छुट्टिएको छ फेरि, यसलाई पनि प्याट्टै हालिदिने। अब यसलाई यहाँ त ल्याउने एउटा चाहिँ, ल यसो गर्दा अब यसलाई यहाँनिर फिट गर्ने। फिट गर्नको लागि चाहिँ के गर्ने भने यहीँ भित्रकोलाई लाउँदा पनि हुन्छ, भित्रकोलाई नलाउँ, अघि एउटा भित्र लगाइसकेको छ, एउटा अलिक कस्ने, यतिकोमा ठिकै हुन्छ। ल एउटा माइकको लागि यहाँ र एउटा माइकको लागि चाहिँ यहाँ मैले राखेको छु, यसरी राखेको छु। ल कानलाई पनि खासै असर गर्दैन।
तपाईँले एउटा मोबाइल चाहिँ यस्तै हुन्छ, मोबाइलको लागि चाहिँ चेक गर्नुपर्ने हुन्छ। र मोबाइल चाहिँ हामीले साथैमा राख्नुपर्ने हुन्छ यसरी। र अब यसलाई चाहिँ यहाँ हाल्ने हो, यसरी हाल्ने अनि ठ्याक्कसँगले यहाँ नाप्ने, यहाँ यसरी लाउनुपर्छ हामीले। माइक यहाँ सेटअप गऱ्यो हामीले र दुइटै यहाँ हालेको छौँ, अर्को माइक यहाँ छ, यहाँबाट पनि आवाज जान्छ, यहाँ राखेको छौँ। अब हामीहरूले अब यसलाई चाहिँ खोलौँ ट्याक्क। अब हामीहरूलाई कुनै असर गरेन, त्यो यो साइडको माइकले पनि खासै असर चाहिँ गर्दैन। ट्याक्कसँगले भयो। अब हामीहरू यहाँ लाउँछौँ र ट्याक्क सेटअप गर्छौँ। सो गाइस, मैले चाहिँ अब सेटअप गरिसकेको छु। ल यसरी चाहिँ सेटअप गर्ने होइन, यो माथिबाट गऱ्यो भने चाहिँ सजिलो हुन्छ। अनि यसलाई चाहिँ मजाले ट्याक्क अडिसकेको छ। र माइक पनि देखाइदिउँ त यहाँ भित्र। हामीले चाहिँ माइक चाहिँ यसरी यहाँ एट्याच गरेका छौँ। अनि यहाँ ठ्याक्कै बोलेको पनि सुनिन्छ होइन। र हामीले अर्को माइक यहाँ राखेको छौँ र अरू सबै यहाँभित्र लुकाइसकेको छौँ। लुकाएको पनि खासै यसो अब यो चलाउँदै गर्दाखेरि यो पनि देखिँदैन। र आहाहाहा, अब हाम्रो माइक ल यस्तो भयो। सेटअप भयो कि सेटअप के भन्छ भाइ, सेटअप। ल गाइस, हामीले चाहिँ यसरी भ्लगिङ गर्दै अब बोल्दै होइन, सानो बोलेको नि मिठो सुनिन्छ, किनकि मुखैको छेउमा भयो होइन। ल यसरी चाहिँ हामीले अब सेटअप गरियो। र ट्याक्कसँगले यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन। ट्याक्क यसो गर्दा गर्दा नै यसले काट्ने रहेछ, हामीले यसो गर्नुपर्छ यता। ल यसरी चाहिँ हामीले गर्न सकिन्छ। ल मैले त गरिसकेँ। र हामीले पाउने भनेको चाहिँ यहाँ चाहिँ एउटा डिएसएलआरको लागि पनि पाउँदो रहेछ होइन। यो डिएसएलआर त्यो ज्याक चाहिँ ठ्याक्कै यहाँ लाउने अनि गर्ने, अनि यसरी सामान पाइयो। ल यसरी यसलाई चाहिँ मैले यहाँ प्याक गरिसकेको छु। ल टक्कसँगले बोया भनेर लेखिरहेको छ है। सेटअप पनि गरिएछ गाइस चट्टसँगले। सो गाइस, आजको सेटअप चाहिँ के कस्तो लाग्यो होइन, तपाईँहरूलाई सेटअप गर्ने तरिका पनि देखाएँ। भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। तपाईँहरूले सब्सक्राइब चाहिँ अलिकति भिडियो चाहिँ हेर्नुहुन्छ, अलिकति सब्सक्राइब थोरै मात्र गर्नुहुन्छ, माया गर्नु होला, सपोर्ट गर्नु होला यसरी नै होइन। अब म पनि तपाईँहरूलाई टक्क नयाँ नयाँ भिडियोहरू अपडेट गर्ने छु भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।